स्वागत छ तपाईहरुलाई आजको इम्पोर्टेन्ट भिडियो आइपिओ अपडेटको बारेमा। र आजको यो भिडियोमा ट्रेड टावर लिमिटेडको मार्केट कहाँसम्म जान सक्छ, कतिसम्म प्रफिट तपाईहरुलाई दिन सक्छ र रिजल्ट र कतिसम्म सेकेन्डरी मार्केटमा यसको भ्यालुएसन जान सक्छ त्यही बारेमा म अपडेट लिएर आएको छु। भिडियोलाई लास्टसम्म हेरिदिनु होला र भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरिदिनु होला र जल्दीबाट जल्दी 100 सब्सक्राइबर हाम्रो च्यानलमा कम्प्लिट गराइदिनु होला। ट्रेड टावर लिमिटेडको त रिजल्ट आइसकेको छ। कुल 7 लाखभन्दा बढी मान्छेले यसलाई भरेको थियो। त्योबाट 67,000 मान्छेलाई मात्रै परेको थियो, किनकि त्यो लकी मान्छे थियो। किनकि यो यस्तो हुन्छ कि भर्नेले त धेरै भर्छ, लेकिन जसलाई लकी हुन्छ त्यसलाई मात्रै यो आइपिओ पर्छ। 67,000 मान्छेलाई यो आइपिओ परेको छ। त्यही 67,000 मान्छेको लागि यो भिडियो पनि छ। कतिसम्म यो प्रफिट तपाईलाई निकालेर दिन्छ कि होल्ड गर्ने कि सेल गर्ने, कतिसम्म यसको भ्यालुएसन जान सक्छ, सर्ट टर्ममा निकल्ने कि लङ टर्ममा निकल्ने, सबै कुराको अपडेट छ। भिडियोलाई लास्टसम्म हेरिदिनु होला मात्र। त्यो सबै हेर्नुभन्दा पहिला तपाईँलाई कम्पनीको पोर्टफोलियो हेर्नुपर्छ, किनकि कम्पनी के कस्तो प्रदर्शन गरिरहेछ अहिलेको टाइममा मार्केटमा। ट्रेड टावर लिमिटेडले रियल एस्टेट र टावर कन्स्ट्रक्सन र इन्फ्रास्ट्रक्चरमा काम गरिरहेको छ। यो कम्पनीको ब्याकग्राउन्ड धेरै नै स्ट्रङ छ। यसको आइपिओ पनि नै स्ट्रङ हुन्छ। आइपिओको पर सेयर कोस्ट हो 206। यहाँबाट सेकेन्डरी मार्केटमा मार्केट खुल्छ र कतिसम्म सेकेन्डरी मार्केटमा यसको आइपिओ जान सक्छ। सेकेन्डरी मार्केट जो जो भाइ बहिनीहरूले गर्नुभएको छ त्यो 400देखि 500सम्म सेकेन्डरी मार्केटमा ट्रेड टावर लिमिटेड जान सक्छ पुरा 400-500सम्म, नत्र 400 भन्दा तल पनि भइहाल्छ। र जो जो भाइ बहिनीहरूले आइपिओमा पर्नु भएको छ त्यसलाई टेन्सन लिनु छैन। त्यो फर्स्टै दिन 3000को प्रफिटमा रहनुहुन्छ र धीरे धीरे गरेर 10सम्म यो जान पनि सक्छ, नत्र 5मा पनि गिर्न सक्छ। 5मा किनकि यसको 500सम्म सेकेन्डरी मार्केटमा जान अनुभव छ र 10%को सर्किट लाग्दा लाग्दा त गइ नै हाल्छ मार्केटमा। तपाईँहरू त यो मालुमै होला अहिले कति आइपिओ यस्तो आएको छ, लगातार 10%को सर्किट दिएर पोजिटिभ धेरै माथि गएको छ, 1200सम्म, 1300सम्म, यो 500सम्म जान सक्छ। तपाईँले कुल कुरा गरौँ भने 4000देखि 5000सम्म प्रफिट दिन सक्छ। त्यसपछि तपाईँ यो मार्केटबाट निकल्न सक्नु पनि हुन्छ र बढी कमाउनुको सोच छ भने रोक्न पनि सक्नुहुन्छ, एट अ your opinion जो तपाईँ गर्नु सक्नुहुन्छ। अब तपाईँहरूको विचार छ तपाईँ सेल गर्ने कि होल्ड गर्ने। तपाईँहरूको लागि यो भिडियो म लगाइदिएँ कतिसम्म मार्केटको स्ट्रक्चर जान सक्छ, एउटा अनुभव छ र अनुभव होइन पुरा मार्केटमा यस्तो फैलेको छ पोर्टफोलियोको तर्फले। तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरिदिनु होला र धेरैभन्दा धेरै आफ्नो साथीभाइहरूलाई सेयर गरिदिनु होला यो भिडियोलाई। धन्यवाद।